भारतमा विभिन्न तीर्थस्थलहरूमा योग, ध्यान र साधनामा लामो समय बिताएका नेपाली काली वावाले नेताहरूको काम राजनीति गर्ने र जनतालाई सेवा सुविधा दिने भएकोले धर्ममा हस्तक्षेप नगर्न चेतावनी दिनुभयो। धर्मको रक्षा र प्रवर्धन गर्ने काम धर्मगुरुहरूको भएकोले सबै हिन्दूहरू जागेकोले नेपाललाई हिन्दू राष्ट्र हुनबाट रोक्न कसैले नसक्ने उहाँको भनाइ थियो।
अब हामी छोड्ने छैनौँ, हिन्दू राष्ट्र कायम गरेर छोड्नेछौँ। हिन्दू राष्ट्र हुन्छ, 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 भएरै छोड्छ। त्यसमा कसैले उहाँहरूले यसको लागि काली वावाको प्रथम आवाज हो हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने। अहिले पनि काली वावा फर्केर आउँदैछ। सबै सन्त महात्मा, सन्त महन्त, सबै नेपालका हिन्दूवादी एक भएर एकजुटमा उत्रिसकेका छन्। अब कसैको त्यो छैन, हटाउन सक्ने उहाँहरूको हिम्मत छैन।
एकीकृत नेकपा माओवादीको तत्कालीन सरकारले पशुपतिनाथमा हस्तक्षेप गरी पूजा कार्य रोकिदिँदा आज उसको हालत सबैले देखेको तर्क पनि काली वावाले बताउनुभयो। उहाँले अफगानिस्तानमा तालिबानीहरूले बुद्धका मूर्तिहरू ध्वस्त बनाउँदा तालिबानहरूको हालत पनि त्यस्तै भएको भन्दै नेपाललाई हिन्दू राष्ट्र घोषित नगरे यहाँका नेताहरूको पनि त्यस्तै हाल हुने चेतावनी दिनुभयो।
प्रचण्डजीले पशुपतिनाथलाई बन्द गर्दा के हाल भयो त्यो यहाँहरूको सामने देखिएको छ। मूर्तिमा भगवान छैनन् भन्थे, तालिबानमा बुद्ध भगवानको मूर्ति लडाउनले गर्दा के भयो? तालिबानी सबै ध्वंस नाश विपरीत भएर गए। त्यस्तै प्रचण्डजीले पशुपतिनाथको मन्दिर बन्द गराइदिनु भयो, नियमलाई उल्लङ्घन गर्नुभयो, उसको परिणाम आज उहाँले भोग्नु परेको छ। त्यस कारणले गर्दा हाम्रो राष्ट्रमा हिन्दू धर्म छोडेर कुमारी पूजन, पचली भैरवको खड्ग, राष्ट्रदेवता पशुपतिनाथको पूजा, माता गोर्खाकालीको पूजा, यही अनेकौं नाना विधानी पूजा कर्महरू यो गर्न छोड्नले गर्दा आज अनेकौं तसधसहरू नाश हुँदैछ। यो तसधस नाशको जग्गामा जानु हुँदैन। हाम्रो आफ्नो धर्म, संस्कृति र कल्चरलाई बचाउने हाम्रो काम र कर्तव्य गर्नु।
नेपाली हिन्दूहरू माझ राम्रो छवि बनाएका काली वावा पनि नेपाल हिन्दू राष्ट्र हुन पर्छ भन्ने अभियानमा होमिएपछि राजनीतिक दलहरूलाई थप दबाव पर्ने देखिएको छ।